अघि नै भित्र पकाउनु लगाएको, तर एकदम धुवा निक्लेर चाहिँ हामीले बाहिर ल्याएर चाहिँ पकाइराखेको छ। यता मासु, यता कोही पोलिरहेको छ एउटा सुँगुर, एउटा सुँगुरको चाहिँ टाक्रा टुक्री गर्दैछ। ल, जुम आइसक्यो। त।
म चलाउँदैछ, बुढीभारी चलाउँदैछ।
Red Bull.
Pure organic हो।
हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ एमजिएफ प्रदीप भ्लगमा। र आज चाहिँ गाउँमा दुईवटा सुँगुर काटेको छ। सुँगुर चाहिँ यहाँनिर छ होइन, पोलिराखेको छ। र तपाईँहरूलाई आज चाहिँ यही सुँगुर काटेको भ्लग चाहिँ देखाउने छु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्दै गरिदिनु होला।
म चलाउँदैछ, बुढीभारी चलाउँदैछ।
ल, यहाँनिर चाहिँ भुटुवा पकाउनको लागि भाँडा थापिसक्यो हामीले। र अनि यहाँनिर चाहिँ अब मासुहरू काट्ने कामहरू भइराखेको छ। ल, जुम आइसक्यो। त।
काट्न त काट्नु चालु काट्न त काट्नु।
भोटो जति है। एक डेक्ची भुटुवा पाक्दैछ यहाँनिर। अघि नै भित्र पकाउनु लगाएको, तर एकदम धुवा निक्लेर चाहिँ हामीले बाहिर ल्याएर चाहिँ पकाइराखेको छ। यता मासु, यता कोही पोलिरहेको छ एउटा सुँगुर, एउटा सुँगुरको चाहिँ टाक्रा टुक्री गर्दैछ।
यता चाहिँ केटाहरूले आन्द्रा भुँडी धोइरहेछ, बङ्गुरको आन्द्रा भुँडी। र यहाँ चाहिँ एउटा बङ्गुर पोलिराखेको छ र अनि भित्र काट्ने क्रमहरू चाहिँ भइराखेको छ। यो ठाउँको लोकेसन चाहिँ गोर्खा मनकामना धारापानी भन्छ यो ठाउँलाई। अदुवा लसुन पेस्ट हाल्यो। यहाँनिर अब यसलाई चलाउँछ। यसै रुसु हो न। यसो युरो कहाँ केल त छैन क्या।
ठुलो चाहिँ कुन हो यो कि त्यो?
र यहाँनिर चाहिँ रगत छ, यहाँ मासु भुटिराखेको छ। अब यो भुटिसकेपछि चाहिँ रगत मिसाएर हामी पकाउनेछु।
दामी देखेको।
हजुर, हाम्रो सनत दाइ रगत पनि हालिसक्यो। अब मजाले भुट्नुपर्छ रगत हालेपछि। अब यसलाई त्यसपछि भुटुवा रेडी।
तिमी कहिले जान्छ? कहिले जान्छ? तिमी कहिले जान्छ?
ल भुटुवा लिएर आइरहेछ दाइले, भुटुवा पाकिसक्यो। मार्बल चाहिँ माबाट लिने।
यो आन्द्रा भुँडी रहेछ।
जिरा मासु है टेस्ट मारेर
सुन्दा
जिरा मार्छ।
मासु
धेरै माले छ मासु।
अदुवा लसुन
ल यहाँ चाहिँ हाम्रो राजु मामाले चाहिँ बङ्गुरको मासु खानुहुन्न, त्यही भएर यहाँ बोकाको मासु पकाउनु भएको छ।
हजुर।
नेट कनेक्ट।
हजुर। के?
नेट कनेक्ट।
जेठान कस्तो छ मासु?
एकदम मिठो छ।
रेड बुल।
यता चाहिँ लोकल छ है, प्योर अर्ग्यानिक भन्छ।
फोटो खिचिसक्यो ngagero WhatsApp
हो नि।
त्यही त नि।
तिन चार धामी छ त्यहाँ गोठीहरूको
हजुर।
त्यहाँ गोदाममा।
त्यसको बरफ सबै चुहेर पानी बनाएर जानु दिनुपर्छ, फ्रेस मासु ताजा।
म पनि सुरु गर्नु पऱ्यो अब।
अरू खाँदैन, हामी पो पर्दैन त।